हालेलुया, हालेलुया। त्रिएक परमेश्वर मेरा अब्बा पिता, हजुरलाई धन्यवाद। यो चरणमा एकाउन्न शरण पर्दछु प्रभु येशू। आज हामीलाई 40 उपवास बस्नको लागि प्रभु अगुवाई गर्नुभयो, धन्यवाद। आज 18 दिनमा हामीलाई प्रवेश गराउनु भएको छ, धन्यवाद प्रभु। अनि आराधना गर्न सहायता गर्नुभयो, धन्यवाद। अब हजुर जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न, बुझाउनमा पवित्र आत्माले सघाउनु भएको होस्। पवित्र आत्मा उपस्थिति बिन्ती गर्छु। आजको वचनले म लगायत सारा विश्व मण्डली, विश्व परिवार, हरेक मानिस जातिहरू प्रभु येशू आशिषमय हुन सकोस् भनी बिन्ती चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। परम प्रभुलाई, सर्वोच्च आदरणीय प्रभुलाई नै धन्यवाद। अनि जति पनि सारा संसारभरि छरिएर रहनुभएका प्रभुका जनलाई धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह छ। अनि जति उपवास बस्ने हामी ग्रुपहरू छौँ, टिमहरू छौँ, हामी सबैलाई नै परमेश्वरले धेरै आशिष दिनुभएको छ है। र परमेश्वरको महिमा होस्। र हाम्रो जीवनमा जति बाधा समस्या आए पनि, जे भए पनि हामी प्रभुसँग जिउँदै नै छौँ होइन। र आज बाइबलमा हामीले हेऱ्यौँ भने धेरै उपवास बस्नुभएको हामी व्यक्तिहरू पाइन्छ। दाउद राजा पनि पहेँलो शरीर हुने गरी उपवास बस्ने कुराहरू पाइन्छ होइन। अनि हामीले एस्तर पनि उपवास बसेको पाइन्छ। धेरैजना यहाँ फास्टिङ बसेकोहरू पाइन्छ। येशू ख्रीष्ट झन् स्वयं 40 दिन 40 रात बस्नुभएको कुराहरू पाइन्छ होइन। त्यही आज्ञा नै आज हामीले पनि पालन गरेको नि, त्यही वचन नै आज हामीले पनि हामीलाई पनि परमेश्वरले अगुवाई गर्नुभएको हो नि, त्यो आज्ञालाई पालन गर भनेर है। र परमेश्वरलाई धन्यवाद। आज 18 दिन भएको छ र 18 दिनसम्म हामीले धेरै नै आशिषमय हुँदैछौँ होइन। समस्या त छ, बाधा कुराहरू छ, तर पनि हामी बिमारी रोग पनि छ होइन। तर पनि सबै कुरामा परमेश्वरले आज हामीलाई के गर्दै हुनुहुन्छ, डोराउँदै हुनुहुन्छ है। र परमेश्वरलाई धन्यवाद होस्। र आजको वचन, जीवित वचन चाहिँ योना हामीले 5 अध्यायबाट हामी हेर्नेछौँ। योना 5 अध्याय, परमेश्वरका पुत्रमाथि विश्वास भनेर माथि हेडिङमै लेखेको छ। परमेश्वरका पुत्रमाथि के हो? विश्वास होइन। परमप्रभुको पुत्र अथवा उनको छोरामाथि हामीले के गर्नुपर्ने? विश्वास गरेका छौँ होइन। र हामी विश्वासी भयौँ होइन। उहाँलाई हामीले विश्वास गरेको कारणले हाम्रो अदृश्य परमेश्वर हाम्रो आँखाले देखिँदैन होइन, यो शरीरले भेटिँदैन, त्यस्तो परमेश्वरलाई हामीले के गर्यौँ? विश्वास गर्यौँ होइन। संसारको ती रीतिरिवाजहरूलाई त्यागेर, ती सबै देवी देवतालाई छोडेर होइन, ती कुराले हाम्रो जीवन पाउँदैन रहेछन्, ती कुरामा हामीलाई शान्ति छैन रहेछ, ती कुरामा हामीलाई आनन्द छैन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन। त्यो कारणले गर्दाखेरि कहाँ रहेछ त्यो कुराहरू? जीवन, शान्ति, मुक्ति, उद्धार चाहिँ कहाँ रहेछ? येशूमा रहेछ भनेर हामीलाई जीवित वचन बाइबलले आज हामीलाई शिक्षा दिनुभएको छ होइन। र उहाँको शिक्षालाई आज हामीले मानेको हो कि होइन, र उहाँको शिक्षालाई आज हामीले पालन गरेको हो कि होइन, होइन। त्यसै गर्दाखेरि परमेश्वरको पुत्रमाथि हामीले विश्वास गरेको कारणले गर्दा आज उपवास बस्नको लागि पनि परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो र हामी बस्दैछौँ। हामी मात्रै, हामी 39 जना मात्रै होइन, होइन, सबैजना बस्दै हुनुहुन्छ, धेरैजना उपवासमा हुनुहुन्छ, धेरै सेवकाईमा टोटली हुनुहुन्छ, प्रभुको जनहरू देश विदेशबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ होइन। तर हामी सबैलाई नै परमप्रभुले उति नै आशिष दिनुभएको होस् है। र यहाँ एकमा लेखेको छ, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्दछ अरे। आमेन। जसले येशूलाई विश्वास गरेको छ, येशू ख्रीष्ट साँच्ची नै स्वर्ग छोडेर आउनुभएको हो, हाम्रो निम्ति येशू चाहिँ क्रुसमा मर्नुभएको हो, हाम्रो निम्ति चाहिँ येशूले सबै दुःख र कष्ट भोग्नु भएको हो, हाम्रो खातिरमा सबै कुरा येशूले चाहिँ कोर्राको चोट खानु भएको हो। हाम्रो विश्वासै भित्र एउटा विश्वास हो, साँच्ची नै हो होइन। मेरो पापको बन्धन तोड्नको लागि, मलाई निको पार्नको लागि, मलाई जीवन दिनको लागि, मलाई आशिष दिनको लागि, मलाई संसारमा दीर्घायु आयु दिनको लागि, धेरै कुराको लागि येशू मर्नुभएको हो के। एउटा कुराको लागि मात्रै उहाँ मर्नुभएको होइन, र एउटा मान्छेको लागि मात्रै, एउटा अमेरिकाको लागि मात्रै येशू मर्नुभएको होइन, र नेपाल देशको लागि मात्रै येशू कलवरीमा क्रुसमा चाहिँ टाँगिनु भएको होइन, उहाँको शरीरको त्यो सबै धुच्चा धुच्चा शरीर भएको होइन। हामी सबै उहाँमाथि विश्वास गर्नेको लागि चाहिँ उहाँ मर्नुभएको होइन। उहाँलाई ग्रहण गर्ने र ग्रहण गरेर उहाँलाई विश्वासभित्रै अदृश्य परमेश्वर, हाम्रो यस्तो आँखाले हेरेर उहाँ देख्ने हुनुहुन्न होइन, अदृश्य एउटा भन्छ नि पागल हो, पागल हो। हामी साँच्चै एउटा हामी विश्वासीहरू पागल जस्तै लाग्छ मलाई घरिघरि नि। संसारमा मान्छे यिनीहरू पागलहरू हो भन्नुहुन्छ नि होइन।
तर साँच्चै पागल जस्तै पनि लाग्छ, अब आँखाले देखिँदैन होइन, अब छाम्दा छामिनुहुन्न। अनि विश्वास अब हो त, ढिट विश्वास हामी हो कि होइन, ढिट विश्वास गर्छौँ, ढिट भरोसा राख्छौँ हामी अदृश्य परमेश्वरमाथि, अनि हामीले आशिष पाएका छौँ, हो कि होइन है। मेरो जीवनमा यस्तो मैले अनुभव गरौँ, म पटक पटक सम्झिन्छु प्रभुलाई होइन। यो कुराहरूलाई मलाई एकदमै घरिघरि ग्ल्यानिङ बनाउँछ, घरिघरि उत्साहित बनाउँछ, घरिघरि शिथिल हुन्छु, के के हुन्छ हुन्छ कि, तर यी सबै कुराले चाहिँ स्वर्गमा मेरो बाउकै महिमा भएको छ। आमेन, हालेलुया है। त्यसले गर्दाखेरि हामी बालकहरू, हामी केही नजाने अबुझ छैन, बालकले झैँ हामीले यसुलाई आज हामीले विश्वास गरेका छौँ। त्यो विश्वासमा आज हामीले जिउनु पर्दछ। आमेन। हामीले विश्वास गरे मात्रै हुँदैन, विश्वासको आधारमा जिउनु पर्छ र विश्वासको आधारमा जिउने मान्छेले परमेश्वरको काम पनि गर्छ, येशूको काम पनि गर्नुहुन्छ। आमेन। र येशूले भोगेको दुःख कष्ट उसले भोग्नु पनि सक्छ है, किनभने ढिट भरोसा विश्वास छ नि त येशूमा, हो कि होइन? साँच्चै येशू यस्तो हो, साँच्चै येशूले गर्नुहुन्छ हुन्छ भन्ने एउटा हामीलाई भित्र हुनु पर्यो नि त होइन। त्यसले गर्दाखेरि आज यो उपवासमा हामीलाई परमेश्वरले विजय गराउँदै हुनुहुन्छ, अथवा उसले तिनको छोरालाई प्रेम गर्ने एउटा हामीलाई आत्मा दिँदै हुनुहुन्छ। आमेन। जसले पुत्रलाई प्रेम गर्छ पितालाई पनि प्रेम गरेको छ होइन। जसले पुत्रलाई प्रेम गरेको छैन पितालाई प्रेम गरिएको हुँदैन, अनि पितालाई प्रेम नगरेपछि पनि हामीलाई जीवन पाइँदैन होइन। त्यसले गर्दाखेरि आज यो कुराहरू आज हामीलाई सिकाउँदै हुनुहुन्छ पवित्र आत्माले है। र दुईमा भनौँ, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्दछौँ। आमेन, हालेलुया, हालेलुया, हालेलुया होइन। जसले होइन, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने के रहेछ, उहाँको आज्ञालाई मान्छौँ, उहाँले भनेको कुरा हामी टेर्छौँ, हामी अट्टेरी हुँदैनौँ, हामी घमण्डी हुँदैनौँ, हामी रिसा हुँदैनौँ। किन? उहाँको वचनले भन्छ रिसाउनु हुँदैन, अट्टेरी गर्नु हुँदैन होइन। इजरायली पनि अट्टेरी हुनु भएर आज रिसाएको कारणले गर्दा, गनगन भएको कारणले गर्दा कति नाश भएर जानु पर्यो। त्यो कुराले पनि हामीलाई शिक्षा हुनु पर्यो कि म त्यो गर्नु हुँदैन होइन, हामीले त्यो गर्नु हुँदैन। उहाँहरू जस्तै यदि मेरो जीवन भयो भने म के गर्ने? यदि उहाँहरू जस्तै म गनगन गरेँ, उहाँ जस्तै म रिसाएँ भने र उहाँ जस्तै मैले अनाज्ञाकारी भएँ भने, उहाँको आज्ञालाई मैले भङ्गन गरेँ भने, एउटा लसुन र प्याज खान नपाउँदा गनगन गरेँ भने मेरो जिन्दगी के हुन्छ होला होइन? होट, मैले गर्नु हुँदैन होइन। ती कुरा अलग्गै होस्, मैले प्रभुको वचन हिँड्नुपर्छ, मैले सतावट भोग्नुपर्छ, मैले दुःख कष्ट भोग्नुपर्छ भने चाहिँ मैले भित्रबाट जब म सोचेर म प्रार्थना गर्छु भने प्रभुले सहायता गर्नुहुन्छ। म त्यसै गरेर प्रार्थना गर्छु त मेरो सबै कुरा मार्न चाहन्छु, म सबै मेरो बानी बेलामा छोड्न चाहन्छु, खानेकुरा पनि म छोड्न चाहन्छु होइन प्रभुको नाउँमा। तर प्रभुलाई मन परेको होस् त मैले नखाएको कुराले चाहिँ मेरो स्वर्गमा मेरो बाउ खुसी हुनुभएको होस् होइन, प्रभु येशू पनि खुसी हुनुभएको होस्, म त्यो चाहन्छु। म खाएर म लाएर मेरो इच्छालाई पुरा गरेर म खुसी रहन म चाहदिनँ, म त्यस्तो मलाई इच्छा कहिले पनि लाग्दैन होइन। तर मलाई दुःख भएर, मलाई कष्ट भएर, मैले केही कुरा खानु छोडेर, मैले लाउनु छोडेर मेरो प्रभुमाथि स्वर्गमा सिंहासनमा मेरो अब्बा पिता खुसी हुनुहुन्छ भने म त्यसैमा खुसी हुन्छु होइन। त्यस्तो मलाई इच्छा लाग्छ, त्यस्तो मेरो उद्देश्य हो म चाहिँ होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस्। र यहाँ जसले आज्ञा पालन गर्छौ तब यसैबाट थाहा पाउँछौ कि हामीले परमेश्वरका सन्तानलाई के गरेछौँ, प्रेम गरेका छौँ। आमेन। येशूलाई हामीले माया गरेका छौँ। त उहाँले हामीले भने टेर्दैनौँ, हामी आज्ञाकारी हुँदैनौँ, हाम्रै इच्छामा हिँड्छौँ, हाम्रै इच्छालाई पालन गर्छौँ, पुरा गर्छौँ होइन। चाहेको कुराहरू जे पनि अब सबै कुरा अब होइन इच्छालाई पुरा गर्छौँ भने त्यो गलत जस्तो लाग्छ मलाई चाहिँ। प्रभुको इच्छालाई पुरा गर्न चाहन्छु। मैले सुरुमा ग्रहण गरेँ प्रभुलाई, घोडा टेकेँ, त्यहाँदेखि मैले प्रार्थना गर्न थालेँ कि प्रभु म मेरो इच्छामा कहिले जिउँदिनँ, मेरो इच्छामा कहिले काहीँ पनि खाँदिनँ पनि, लाउँदिनँ पनि। प्रभु मैले यो लाएको जुन लाइरहेको छु, खाइरहेको छु, यो कुरा के कुरा मन पर्दैन हजुरलाई, मलाई भन्नुहोस्, म अहिले छोड्न तयार छु, मलाई भन्नुहोस् तैँले यो नखा, तैँले नगर, यस्तो कुरा नगर भन्नुहोस् प्रभु, म त्यो कुरा छोड्न तयारी छु भने प्रभुलाई होइन। त्यसले गर्दाखेरि किन त्यो मैले त्यसरी भनेर प्रार्थना गरेँ भने उहाँलाई खुसी पार्नको लागि होइन, उहाँलाई आदर गर्नको लागि, उहाँलाई प्रेम गर्नको लागि कुन तरिकाले उहाँलाई प्रेम गर्ने हो त? अब प्रेम गर, प्रेम गर परमेश्वरलाई कसरी प्रेम गर्ने त, कुन तरिकाले प्रेम गर्ने त? अब संसारमा शरीरमा आँखाले हेरे अब मिठो मिठो खानेकुरा दिएर, राम्रो महँगो लुगा किनिदिएर, कुनै बेला बजार घुमाउनु लगेर, पुरा के भन्छ डेटिङहरू लगेर कहाँ कहाँलाई खुसी पार्नु त्यो त होइन। प्रभु त त्यस्तो त हुनुहुन्न होइन। के दिएर उहाँलाई खुसी पार्ने त अब, के दिएर उहाँलाई प्रेम गर्ने त अब भन्ने मलाई एकदमै भित्र मलाई आतुरी हुन्थ्यो क्या। भन्दाखेरि प्रार्थना गर्दै लगेँ, प्रभुले मलाई भन्दै रहनुभयो, तैँले यो नखा, यो नला, यस्तो लुगा लगा, यस्तो रङको लुगाहरू लगा, यस्तो रङको लुगा नलगा, यस्तो कुरा नखानु, यस्तो कुरा नजानु, त्यहाँ नजा, त्योसँग नबोल, त्योसँग बोल, त्योसँग सबै सबै यसरी हामी जब प्रार्थनामा हामी माग्छौँ प्रभुसँग नि उहाँ बोल्नुहुन्छ। हामी चाहन्छौँ नि, भित्रमा चाहेर उहाँलाई सोध्छौँ नि, उहाँले बोल्नुहुन्छ र हामीलाई डोराउनुहुन्छ। आमेन। मैले अनुभव गरेको कुरा है म सेयर गर्दैछु। त्यसले गर्दा आज धेरैको जीवन यस्तो पनि छ होइन। म धेरै खुसी हुन्छु, परमेश्वरलाई महिमा होस्। तर आफ्नै इच्छामा मेरो आदत यस्तो छ, मलाई यस्तो कुरा चाहिन्छ, मलाई यस्तो छ, होइन। उहाँको आदत, येशूको आदतमा हाम्रो जीवनलाई चाहिँ राख्नुपर्छ, त्यहाँ ढाल्नुपर्छ हाम्रो जीवनलाई। अनि मात्रै हामी आशिषमय जीवन हुन्छौँ, अनि मात्रै हाम्रो जीवनमा, परिवारमा होइन, संसारमा आशिष दिनुहुन्छ उहाँ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि आज उहाँलाई प्रेम गर्ने व्यक्तिले हामी उहाँको इच्छालाई हामी पुरा गर्नुपर्छ, मलाई लागेको कुरा है। र तिनले भनौँ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैन अरे, होइन। पुरा भारी बोकेर हिँड्ने उहाँको आज्ञाहरू छैन, हल्कै छ। हामीले मोतीको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि होइन, त्यहाँ भने मेरो जुवा हलुको छ, सजिलो छ, मकाल्यौँ होइन। जुवा हलुकै छ गर्नेको लागि, तर नगर्दा धेरै गाह्रो छ नि होइन। साँच्ची उहाँसँग जिउँदै गयो भने सजिलै पनि छ, तर धेरै महाकष्ट पनि छ। किन महाकष्ट छ भन्दाखेरि संसार कुरा धेरै अभिलाषा गर्ने, संसार त्योमा खानामा लाउनमा मन लाउने, त्यो घुम्ने फिर्नेमा मन लाउने, त्यस्तो कुरा अभिलाषा कि शरीरको अभिलाषा गर्ने चाहिँ महाकष्ट छ। किनकि छोड्न सकिँदैन नि त, त्यहाँ त्याग्न सकिँदैन नि त्यहाँ। अनि एउटा त्याग भन्छ बाइबलले चाहिँ होइन, तर आफूले सकिँदैन, त्यसलाई महाकष्ट, धेरै दुःख पर्छ होइन। तर ती कुराहरूमा मन नलाउने मान्छेले सजिलै जस्तो लाग्छ मलाई होइन, सजिलै भएको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु होइन। ती कुरा छोड्नको लागि त्यस्तो यस्तो कुरा मलाई चाहिन्छ, मलाई त्यस्तो लागेको छैन, प्रभुलाई म धेरै धन्यवाद दिन्छु होइन। त्यसले गर्दा त्यो भारपूर्ण छैन हाम्रो जीवनमा। आज्ञा पालन गर्छौँ भने र उहाँका आज्ञाहरू भरपूर्ण छैन अरे, भारीपूर्ण छैन अरे। पुरा भारी के पुरा लचङ लचक लचक लचक, संसारको भारी कति लचक लचक बोक्नुपर्छ, टाउको फुट्ने गरी, पछाडि ढाडको हड्डी पिल्सिने गरी भारी बोक्नुपर्छ। त्यस्तो भारी प्रभुको छैन होइन। त्यसले गर्दाखेरि तर उहाँमा हामीले जिउनु पर्यो, उहाँलाई हामीले प्रेम गर्नु पर्यो। र जसले उहाँलाई प्रेम गर्छ के गर्छ अरे, हामीले आज्ञालाई पालन गर्छौँ अरे। आमेन। उहाँले कुरा मान्छौँ अरे होइन। प्रेम गर्ने मान्छे उहाँको भनेको कुरा मान्छौँ, हामी झगडालु हुँदैनौँ होइन, हामी अटेरी हुँदैनौँ, हो कि होइन? प्रभुलाई धन्यवाद। र चारले भन्यो, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छन् र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो अरे। हालेलुया। संसारलाई जित्ने के रहेछ? हाम्रो भित्रको विश्वास होइन। हामीले अर्को वचन हामीले हेऱ्यौँ भने के भन्नुभएको छ, तिमीहरू राईको दाना जति विश्वास गर, यो पहाड हट्छ अथवा यो रोग निको हुन्छ अथवा यो समस्या दूर भएर जान्छ। आमेन। राईको दाना विश्वास नै छैन, हाम्रो भित्र विश्वासै छैन, अनि कसरी समस्या हट्ने, अनि कसरी सबै कुरा हुने त हुँदैन। त्यसले गर्दाखेरि विश्वासले चाहिँ के गर्ने रहेछ त, भन्नुभयो यहाँ चारमा, विश्वासले चाहिँ संसारमा माथि के ल्याउने रहेछ? विजय प्राप्त। अनि संसारलाई जित्नु भनेको आम्मामामा सानो कुरा हो त? आमेन। महान कुरा हो नि। हो त, महान कुरा प्राप्त गर्नको लागि अब हामी विश्वासीहरू के गर्नु पर्यो? सारा संसारबाट नै, राष्ट्रबाट नै होइन, प्रार्थना, आज्ञाकारिता जीवन, प्रभुको वचनमा हिँड्नु पर्यो। उहाँको दर्शनलाई लिएर, भिजनलाई लिएर, उहाँको अगुवाईलाई लिएर हामी उहाँको सेवा गर्नु पर्यो होइन। जब यो काम गर्छौँ, दुखीहरूलाई, गरिबहरूलाई, अभाव परेकोहरूलाई, खाँचो परेकोहरूलाई, मिसनेरीहरूलाई, हामी नाङ्गाहरूलाई, भोकाहरूलाई हामी सहयोग पुर्याउनु पर्यो। आमेन। सहयोग दिन सक्नु पर्यो होइन। यो सेवा उत्तम बलि सेवा हो होइन। शरीरमा गएर येशू त मर्नुभयो क्रुसमा, त्यो उत्तम बलि भयो हाम्रो लागि। अब येशूको नाममा येशू खातिर चाहिँ हामीले उत्तम बलि के गर्नु पर्यो? गरिब दुखीहरूलाई दिनु, भोका नाङ्गालाई दिनु, हाम्रो दयाको हृदय भएर पश्चातापी हृदय लिएर प्रभुको नजिक जाने उत्तम बलि मलाई लागेको कुरा है। त्यसले गर्दाखेरि त्यो उत्तम बलि हामी 40 दिन उपवासभरिमा परमप्रभुलाई दिन सकौँ, येशूलाई दिन सकौँ होइन। उहाँलाई मनपर्ने हामीले काम गर्न सकौँ। उहाँलाई मन नपर्ने काम मेरो जीवनबाट प्रत्येक जीवन छुटकारा होस् हैन? हटेर जाओस् त्यो कुरा, दूर भएर जाओस्, कहिले नभेटाओस् हामीलाई। आमेन है हाम्रो प्रार्थनाले। अनि संसारलाई जित्ने विजय पो हामीले के गरिँदो रहेछ त? विश्वासले। अनि विश्वासै छैन के संसार त के जित्नु र परिवार मण्डली जित्नु सकिँदैन, हैन? यो जिल्ला नै जित्नु सकिँदैन, मण्डली जित्नु सकिँदैन, परिवारमा जित हुँदैन, हाम्रो हार भइरहेको हुन्छ, हैन? तर होइन, हामी हारको जीवन होइन, हामी विश्वासमा प्रभुमा हामी जिउने हो अनि हामी विजय हुने। आमेन है। परमेश्वरलाई स्तुति होस्। र 5ले भनौँ, संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। आमेन। हो नि त, हो नि त, साँच्चै पुत्र हो, साँच्चै नै उहाँले दुःख भोग्नु भएको हो, कष्ट भोग्नु भएको हो, हैन? हाम्रो लागि क्रुसमा मर्नु भएको, साँच्चै नै विश्वास भित्रबाट गर्छ। विश्वासले नै आज हामी विश्वासी हाम्रो नाम भएको के? यो को अरू विश्वासीहरू किन आँखा नहेर्ने ठाउँलाई हामी विश्वास गऱ्यौँ नि त, हैन? उहाँको विश्वासमा पुत्रलाई विश्वास गरेर हामी विश्वासी भएको नि त। विश्वासीले अब के गर्नु पर्यो? त्यही विश्वासको आधारमा हामीले उहाँको काम गर्नु पर्यो, उहाँको सेवा गर्नु पर्यो। कहाँ गर्नु त? मानिसको बिचमा, हैन? हरेक जातिको बिचमा। कतिले भनेको सुनेको छु, विश्वासीको बिचमा मात्रै हामीले सेवा गर्नुपर्छ भनेर। कतिले भनेको छु हामी अन्य जातिमा मात्रै जानुपर्छ भनेर नि। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। प्रभुले मलाई पवित्र आत्मा जसरी मलाई अराउँछ त्यसरी नै गर्ने हो। पवित्र आत्माले मलाई कहाँ लान्छ त्यहीँ जाने हो। अनि के बोल भन्छ त्यही बोल्ने हो। जति बस्ने भन्छ त्यहीँ बस्ने हो। निस्की भने निस्किहाल्ने हो। म चाहिँ त्यसरी गर्छु कि, हैन? म अन्य जातिमा जान्छु, विश्वासीको बिचमा मात्रै होइन। प्रभुको पवित्र आत्माको अगुवाईबाट उहाँले जहाँ जहाँ भने कतिलाई दर्शन देखाउँदै हुनुहुन्छ अरे, आफ्नो माइती गाउँतिरको दर्शन, कुनै कता कताको दर्शन, त्यहाँ गएर प्रचार गर्नु पर्यो नि त। त्यहाँ गएर फास्टिङ बसेर प्रार्थना गर्नु पर्यो। त्यो भिजन देखाउनु, दर्शन देखाउनु भएको चाहिँ सेवकाईको लागि, सेवकाईको पाल टाङ्नु भएको त्यो चाहिँ। त्यहाँ गएर उपवास प्रार्थना गर्नु पर्यो। चाहे उहाँले विश्वास गर्नुभएको होस्, चाहे नगर्नु भएको होस्, चाहे त्यहाँ हामीलाई अनादर गर्नुभएको होस्, चाहे आदर गर्नुभएको होस्, जे होस्, तर प्रभुको दर्शन अब दिनुभयो भनेपछि हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, प्रभु म त्यहाँ जानको लागि मलाई तयार गर्नुहोस्, म कहिले जाने, कति बारमा जाने, कति गते जाने, कुन महिनामा जाने, त्यहाँ गएर म के गर्ने, के भन्ने, कसो गर्ने, सबै सोधेर नि। म त्यसै त गर्छु त। सोद्धा सोद्धा नि त हैरान, शरीर सुके, सितरा सुका सुक्छ त शरीर, हैन? सोधेको सोधे कतिवटा प्रभु त बोल्दा पनि बोल्नु न, फेरि प्रभु त कोही बेला चाहिँ बोलेको बेला हैरान पार्नुहुन्छ, कोही बेला त बोल्दा पनि बोल्न चुपचाप, जेसुकै गरोस् यो, यसले के के चाहिँ गर्दो रहेछ त, यसले के के चाहिँ भन्दो रहेछ त भनेर प्रभु पुरा चियाएर हेर्नुहुन्छ, लुकी लुकी हेर्नुहुन्छ। थाहा छ, म धेरैपल्ट मैले अनुभव गरेको छु, हैन? लुकी लुकी हेर्नुहुन्छ उहाँ, अनि भडाममै फसिन्छ, अनि फेरि अनि प्रभुलाई थाहा हुन्छ कि हैन यो फस्यो, यो अब चुक्यो, हैन? सोधेको प्रभु बोल्नु न कतिखेर त, हैन? कतिखेर बोल्नुहुन्छ, हामी चुक्नबाट, त्यो फस्नबाट हामीलाई बचाउनुहुन्छ फेरि, हो। त्यो उहाँको इच्छाले पनि त्यस्तो कतिखेर हामीलाई दरिलो पार्नको लागि, हामीलाई बलियो बनाउनको लागि, हामीलाई आत्मामा एकदम खरो, हैन, खडा हुनको लागि, खरो भएर क्या एउटा आगो जस्तै भएर चाहिँ ठहराउनुको लागि पनि उहाँले कति कुराहरू त्यो गर्नुभएको हुन्छ है। मैले सहेको कुराहरू, मलाई अनुभव गराउनु भएको कुराहरू है। त्यसले गर्दाखेरि आज परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास हामीलाई छ, तर हामीले काम गर्दैनौँ। विश्वास त छ नि, अब हो नि, अब होइन र, तर खै त काम, फल फलाएको खै त फलै छैन। अब सेङ्ग्रेङको रुख जस्तो, अस्ति भर्खर रुखको दुईटा रुखको बारेमा प्रभु बोल्नुहुँदै थियो नि पवित्र आत्मा, सेङ्ग्रेङको रुख जस्तै अब हुन्छौँ कतिखेर नि। तर त्यस्तो नहोस् हाम्रो जीवन। अब 2022 को जीवन चाहिँ, हामी क्रिस्चियनहरूको जीवन चाहिँ सबैको यता लत्रक्कै त्यो रुखको माथि टुप्पो पनि नभएको, हाँगा पनि नभएको हुँदो रहेछ रुख त, थाहा छ? फलेको रुख मैले अस्ति पनि भनेको थिएँ नि, त्यस्तो हुन सकौँ हामी। आमेन। त्यस्तो होस् हामी विश्वासी घरानाहरू। त्यो फलाना चर्च, त्यो फलाना चर्च होइन, सबै एउटै चर्च हो, सबै यसुकै चर्च हो मलाई चाहिँ लाग्छ है। तपाईँले कहिले सुन्नुभएको छ त यो हाम्रो चर्चको नाम अनि यहाँ हामी यस्तो यस्तो भनेर तपाईँले कहिले सुन्नुभएको छ? होइन? सबै यसुको अनि के भन्नु बिचमा, लाजै मर्दो, मलाई त लाज पो लागेर आउँछ। त्यसो भन्न पनि आउँदैन, मेरो मुखमा त्यस्तो शब्द नै निस्किँदैन कि मलाई त। त्यो परमेश्वरको महिमा नहुने होला र नै मेरो मुखमा शब्द नआएको होला, होइन? मलाई लाग्छ, घरिघरि म सम्झिन्छु, होइन? सबै प्रभुकै हो, त्यो फलाना, त्यो फलाना, त्यो चिल्ला होइन। अनि यसु चाहिँ खोइ त, सबै मान्छेकै मात्रै, अनि यसु त खोइ त, अनि प्रभु होइन हाम्रो सबै कुरा गर्नुहुने, हाम्रो महामालिकको मालिक, हाम्रो सबै कुरा हामीलाई डोराउने, सबै आशिष दिनुहुने, सबै बनाउने, सबै थोक गर्ने उहाँ नै हुनुहुन्छ होइन। अनि मान्छेको नाम लायो, मान्छे फलाना यहाँ त्यहाँ म यस्तो त्यस्तो भनौँ, परे पतन होइन। मलाई बिल्कुल म कान समात्छु, त्यस्तो कहिले भन्नु पनि नआओस् पनि होइन। र त्यस्तो नहोस् पनि जिन्दगीमा असल जीवन, एउटा नम्रताको जीवन भएर प्रभुलाई पछ्याउन सकौँ, मेरो इच्छा यही नै हो। र उहाँले अराउनु भएको काम चाहिँ गर्न सकौँ होइन। जे अराउन्छ उहाँले, जे गर छोरी भन्छ त्यही ठक्कै गरिहाल्न पाऊँ, ढिलो नगरिकन। फेरि म ढिलो गर्नु एकदमै मन पर्दैन होइन। कुनै बाधा समस्या नआओस् यसको नाममा, ती समस्या ल्याउनेहरूलाई वालहरू भत्केर जाओस् यसको नाममा अन्धकार। त्यो शैतानी आत्माहरू चाहिँ बाधा ल्याउने सेवकाईमा सब दूर भएर जानेछ। आमेन। हरेकको जीवनबाट, प्रत्येकको जीवनबाट त्यो चाहिँ डाहीको आत्माहरू, त्यो लुसिफरको आत्माहरू छन्, तिनीहरू चाहिँ हटोस् हरेकको जीवनबाट, देशबाट, राष्ट्रबाट हटोस् त्यो कुराहरू, हो कि होइन? हाम्रो प्रार्थनाद्वारा, उपवासद्वारा ती कुराहरू हट्नै पर्छ, हो कि होइन? र फेरि 11ले भनौँ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ अरे। आमेन। गवाही उहाँले दिनुभएको छ, तिमीलाई अनन्त जीवन दिएको छु र दिन्छु। म कहाँ आऊ, म कहाँ आऊ, संसारबाट फर्क, पश्चाताप गर, मतिर फर्क, मतिर फर्क। परमप्रभु भन्नुहुन्छ फर्क, पर्लक्कै फर्किनुपर्छ अरे क्या होइन। म बिटिएस तालिममा गएको थिएँ, हिमालयन बाइबल ट्रेनिङ सेन्टरमा। म 6 महिनाको विश्वासी, त्यहाँ मेमले पढाउनु भयो, हामी चाहिँ येशूको अनुयायी हुनुपर्छ, नक्कल गर्ने। येशूले के के नक्कल गरो त्यही त्यही नक्कल ठ्याक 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 नक्कल गर्नुपर्छ भन्नुभयो। कसरी नक्कल गर्ने? अनि येशूको अनुयायीले उसको नक्कल गर्छ पनि भन्नुभयो। अनि हामी फरक्कै फर्किनुपर्छ पनि भन्नुभयो। यसरी कोल्टो होइन अरे, अब यसरी छौँ भने सट्ट यसरी हुनुपर्छ सिधै अरे। अब त होइन, फर्लक्कै यसमा चाहिँ फर्किनु सिधै, चाहे त्यहाँ खराब होस्, चाहे त्यहाँ असल होस्, चाहे त्यहाँ जीवन होस्, जेसुकै होस्, फरक्कै यसरी थियो यस्तो हुनुपर्छ अरे हो। त्यसो टिचिङ गर्नुभयो। म छक्कै परेँ, कसरी फर्किनु होला? यसरी पनि होइन अरे, यसरी पनि होइन अरे, पर्लक्कै फर्किनु अरे, कसरी होला भन्थे। त्यो चाहिँ संसारको हाम्रो बानी व्यवहार सबै मार्नु रहेछ होइन। संसार थोकर केही पनि नलिनु रहेछ। नलिनु कसरी त, अब खानै परो, लाउनै परो, पैसै चाहियो, घर चाहियो, गाडी घोडा चाहियो, मासु भात चाहियो, सबै कुरा चाहियो। अब फेरि हो त कसरी जिउने? मलाई धेरै गाह्रो भएको थियो। म मर्न बाँच्न भएको थियो त्यो कुराले मलाई यति टेन्सन हुन्थ्यो, मलाई यति प्रार्थना गर्थेँ, प्रभु संसार कुरा नलिउ भन्छ, नलिएर के गर्नु, भोकै मर्नु, नाङ्गै बस्नु, भुतुङ्गै बस्नु प्रभु, केही पनि नलिनु भन्छ बाइबलले। त त्यसरी होइन रहेछ नि त। पछि पवित्र आत्मा मैले जब मलाई दिनुभयो, अनि पवित्र आत्माले मलाई शिक्षा दिँदै लानुभयो, छोरी ममा भएर खा, मैले भने कुरा गर, मैले ला भन्छु लगा, नला भन्छु नलगा, मैले खा भन्छु खा, नखा भने नखा, होइन? मैले दिएको भेटीमा दे, मैले भने भेटी ले, होइन? भेटी लिनु पनि दिनु पनि माथिबाट अर्डर। त्यो चाहिँ राइट रहेछ। म त छक्कै परेँ त, लिने नहुने अब दिने नहुने अब के गर्ने अब? संसारमा छौँ, यो संसार छोडेर पनि कहाँ जानु फेरि, होइन? प्रभुले नआउनु भएको छैन, के गर्नु गर्नु? म त विपत्ता परेको। साँच्ची नै नढाँटिकन भन्छु, मैले नढाँटिकन भन्छु। मैले सुरु सुरुमा ग्रहण गर्दाखेरि यति साह्रो विपत्ति परेको मलाई, तर मेरो मनको कुरा कसैलाई पनि भन्दिनँ थिएँ। जति भने यसुलाई नै भन्ने हो, म रातभरि नसुत्ने बरु, दिनभरि पानी पनि नखाने बरु, रुँदै प्रार्थना गर्ने, बाइबल पढ्ने, गीत नजाने गीत गाएको गाए प्रार्थना गर्ने, आराधना गर्ने। गीत गाउन आउँदैन नि, सबै गीत बिगार्छु म। सबैले भन्छ गीत बिगार्छ मरियमले, गीत गाउन आउँदैन, बिगार्छु। तर मेरो यसुले भन्नुभएको छैन गीत बिगारिस् भनेर, तर टुन मिलाइनस् भनेर मेरो यसुले भन्नुभएको छैन मलाई, म ढुक्क छु नि। होइन र? हो नि त, उहाँलाई खुसी पार्नु छ, हुन त मिल्नु पनि पर्छ होइन। कति कुराहरू त संसारको हेराइमा मात्रै त्यो मिल्नु पर्ने, तर माथि चाहिँ हाम्रो भित्र हृदय चाहिँ मिलाउनु पर्ने छ कि हामी त्यो टुन सुन धुन सुन खालि ओली हाम्रो भित्र हृदयले माथि चाहिँ हाम्रो कन्ट्याक्ट मिलेपछि सब कुरा माथि गरन्छ। हालेलुया।
हैन? त्यो गवाही छ कि तिमीलाई दिन्छु जीवन भन्नुभएको छ नि त, र रोगीलाई निको पार्छु नै उहाँले भन्नुभएको छ नि त। किन म निको हुँदिनँ? मेरो बेहोरा बनाएको भए पो, म पश्चातापी हृदय भए पो, पापमा फसे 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 निस्किनै जान्दिनँ म त्यहाँबाट, निस्केर आउनै म मान्दिनँ, हैन? प्रभुले निकाल्न चाहनुहुन्छ नि त्यहाँबाट, पटक पटक चाहनुहुन्छ नि, तर म पटक पटक त्यहीँ जान चाहन्छु फेरि। अनि के गर्ने? तर त्यो कुरा जीवनमा छुटकारा होस् यो 40 दिनको उपवासमा, हैन? हामी हरेकले गरे प्रार्थनामा सबैको बन्धन यस्ता जुवाहरू अब भाँचियोस्, हैन? म यही चाहन्छु। प्रभुसँग हाम्रो प्रार्थना यही नै छ, हो। र जीवन र 12 भनौँ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन अरे। ला, खत्तम भयो जीवन अब। अनि यसलाई विश्वास नगर्ने व्यक्तिहरू अनि नामधारी विश्वासीहरू जीवन पाइन्छ त अब? नाम मात्रै विश्वास, म विश्वासै लाग्दैन मलाई, विश्वासमै जिउँदिनँ, विश्वासको आधारमै म खडा हुँदिनँ, अनि मैले जीवन पाउँछु त? पाइँदैन नि, हो कि होइन? त्यसले गर्दाखेरि 12ले भन्छ जससँग पुत्र हुनुहुन्छ, पुत्र कसरी हुनुहुन्छ हामीसँग? उहाँको आज्ञालाई पालन गरेर, उहाँले भनेको कुरालाई मानेर, हैन, उहाँमाथि विश्वास गरेर जियो भने के हुन्छ? येशू हामीसँग हुनुहुन्छ, अथवा हामी येशूसँग छौँ, उहाँसँगै छौँ र उहाँ हामीसँगै हुनुहुन्छ। तर उहाँको आज्ञालाई पालन गरिनौँ भने, उहाँलाई हामी रिस उठायौँ भने, उहाँलाई हामी दुखी गरायौँ भने उहाँ हाम्रो साथमा हुनुहुन्न। हामी पनि त्यहाँ छैनौँ र उहाँ पनि हामीमा हुनुहुन्न है। मलाई लागेको कुरा, जब उहाँले हामीलाई छोड्नुहुन्छ नि, अनि हाम्रो जीवनमा यस्तो साह्रो समस्या आउँछ। मेरो पनि कतिपल्ट आजभन्दा 5-6 वर्ष अगाडि त्यस्तो पटक पटक भयो, होइन? नयाँ विश्वासी थिएँ, मलाई आत्मा डोराउने मान्छे पनि थिएन। मलाई आत्मा डोराउने भनेको मेरो पवित्र आत्मा नै हो, जीवित वचन नै हो, होइन? भर्खर विश्वास गरेको मान्छे, आत्मिक कुराहरूमा आत्मिक लेभलमा बोलाउने मान्छे नै मलाई हुनुहुन्थेन, होइन? बरु घटाउने तर बढाउने, आत्मिक लेभल चाहिँ यस्तो हुन्छ, अन्य भाषाहरू यस्तो हुन्छ, दर्शन भिजन यस्तो हुन्छ, मैले पनि यस्तो अनुभव गरेको छु, मैले यसरी कष्ट भोगेको छु पवित्र आत्माको भरपुरी हुँदाखेरि भन्ने व्यक्ति मैले एउटै पनि पाइनँ, होइन? त्यो शिक्षा मैले पाइनँ। त्यसले गर्दा मलाई धेरै मरेतुल्य भयो, म पागल भएँ, म पागल भएँ। पागल हुँदै हुँदै प्रभुले मलाई सज्जन बनाउनु भयो। आमेन। प्रभुलाई धन्यवाद होस्। म संसार अगाडिमा पागल नि भएको, म भूत आत्मा भएको, म होइन भूत बनेको म, तर प्रभुले आज आफ्नो महिमा लिनुभयो। म यही खुसी लागेर आउँछ, यही गौरव लागेर आउँछ। किन भन्दाखेरि पवित्र आत्माको भरपुरीको मैले शिक्षाको लेभल नै मैले पाइनँ, त्यो माहौल नै मैले पाइनँ। पवित्र आत्मा छ मण्डलीमा, तर माहौल हुन्छ नि, एउटा माहौल होइन, आत्मा त छ नि, सबै मण्डलीमा छ नि, पवित्र आत्मा छ नि, तर माहौल हुन्छ, एउटा माहौल, एउटा गहिरिने तरिका र उचाइमा जाने एउटा तरिका हुँदो रहेछ कि, एउटा लाइन के लाइन। त्यो चाहिँ मैले नपाएको कारणले गर्दा मैले धेरै कष्ट पाएँ, धेरै दुःख पाएँ, धेरै दुःख, धेरै दुःख। ए कति हो बेइज्जत, कति हो बदनाम, होइन? अझै पनि धेरै बदनाम छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, होइन? उहाँकै महिमाको लागि हो, किनकि यसुलाई त बदनाम गरे, यसुको त बदनामी, संसार हुँदा यसुलाई कहीँ आदर मान सम्मान भए त बदनाम, होइन? कुटाई पिटाई थुकाई सबै कुराहरू यसुको जीवनलाई जब म हेर्छु र मेरो जीवनमा भएको कुराहरूमा हेर्दै लान्छु, मलाई आनन्द लागेर आउँछ। प्रभु धन्यवाद। जे जे तपाईँको जीवनमा भएको थियो, तपाईँले भोग्नु भएको थियो र तपाईँलाई मानिसले भनेको थिए, त्यस्तै आज मैले पनि भोग्नु परेछ। तपाईँलाई धन्यवाद प्रभु, होइन? तर यो कुराले म जीवन प्राप्त गर्न सकौँ, म एउटा सानो पाप गरेर नरकमा जानु नपरोस्, होइन? कष्टमा पर्नु परे तापनि तर अनन्त जीवन चाहिँ मैले प्राप्त गर्न सकौँ। म यही प्रार्थना गर्छु प्रभुसँग। म पटक पटक मेरो आँखाबाट आँसु बग्दछ, प्रभुको प्रेमलाई सम्झिन्छु, उहाँको महानतालाई सम्झिन्छु। म एउटा केही न कामको मेरो धुलो, न जान्ने न बुझ्ने न पढाइ, केही पनि एउटा धुलोभन्दा धुलो स्त्रीलाई यति धेरै आशिष दिनुभयो। म पटक पटक म घरमा परिवार पनि भन्ने गर्छु, छोराबुहारीलाई भन्ने गर्छु, आज प्रभुले हामीलाई यति धेरै माया गर्नुभएको छ, हेर प्रभुले यति धेरै हामीलाई माया गर्नु भएर नै हामीले यसरी आशिष यति प्रशस्तमा हामी छौँ। कति मानिसको जीवन हेऱ्यौँ भने कति विपत्ति छ, कति अभावै अभाव छ, तर आज हामीलाई त्यस्तो कुनै कुरा राख्नु भएको छैन। हेर प्रभुको भयलाई मान है, होइन? प्रभुको भय मान्नुपर्छ है, गल्ती गर्नु हुँदैन है।
म बारम्बार भनिरहन्छु हैन, मेरो आँखाबाट आँसु रसिन्छ, मेरो हृदय पुरै टुटेर आउँछ। प्रभु धन्यवाद। म पटक पटक भनिरहन्छु प्रभुलाई, मैले केही त गरेको छुइनँ, न ज्यामी काम गर्छु, न कुनै अफिस स्टाफ काम गर्छु, न खेतीपाती छ, न केही छ हैन, तर ऋण पनि छैन, तर खाना लाउन परमेश्वरले आज प्रशस्तमा उहाँले हामीलाई राख्नु भएको छ। आमेन। किनकि आज उहाँको अनुग्रह, उहाँको प्रेम हैन, उहाँको आज्ञालाई पालन गर्ने उहाँको प्रेम हामीले पाउनु रहेछ, उहाँको वचनलाई हामीले पालन गर्ने पाउनु रहेछ। मैले उहाँको वचनलाई कति पालन गरेकै छुइनँ नि, कहाँमा आज्ञाकारी भएको छु र कतिखेर म प्रभुलाई चोट पुऱ्याएको हुन्छु हैन, तर पनि प्रभुले हेर्नु त कति आशिष दिनुभएको। तर अझै धेरै उहाँको आज्ञाको पालन गर्नु पाएदेखि अझै उहाँलाई धेरै खुसी पुऱ्याउनु भएदेखि झन् कतिमा आशिष पाउँथ्यो होला हैन, यस्तो मलाई लाग्छ घरिघरि हैन। प्रभुलाई धन्यवाद। सारा मण्डलीको परिवारको प्रार्थनाले पनि प्रभुले यो आशिष दिनुभएको। हामी सारा संसार मान्छे चिन्दैनौँ, हामीले मान्छे चिनेर मात्रै नाम कार्य मात्रै प्रार्थना होइन। हामी जुन जुन विषयलाई सारा ओल्को लागि प्रार्थना गर्छौँ, हात उठाएर प्रार्थना गर्छौँ, उहाँले त्यो प्रार्थना विषयको उत्तर आउँछ। यदि उहाँहरू आज्ञाकारी हुनुभएको छ भने उत्तर आउँछ, आज्ञाकारी हुनुभएको छैन भने उत्तर आउँदैन हैन। चाहे नचिनेकै व्यक्ति होस्, चाहे टाढाको होस्, चाहे नजिकको होस् नि, उहाँलाई आशिष मिल्छ। किन? उहाँको आज्ञाकारिता भएको जीवनको कारणले गर्दाखेरि। किनकि परमेश्वरको यसरी महिमा हुँदछ र त्यसले गर्दाखेरि आज हामीलाई जीवन हुँदैन भनेको चाहिँ कोसँग हुँदैन? उहाँको आज्ञा पालन नगर्ने, येशूलाई विश्वास नगर्ने, ग्रहण नगर्ने हैनलाई चाहिँ जीवन मिल्दैन भन्ने मान्छेहरू संसारमा धेरै धर्म कर्म गरिराख्नु भएको छ, पुण्य गरिराख्नु भएको छ हैन, जीवन पाऊँ भनेर हैन, मरेपछि स्वर्गमा भगवानको घर जाउँ पाऊँ भनेर, भगवानको साथ जाउँ भनेर विभिन्न भगवानहरूको नाम लिएर मूर्तिलाई राखेर पुज्दै हुनुहुन्छ। मैले पनि पुजेर आएँ नि, तर मैले विरोध गरेको होइन। तर त्यो मूर्तिमा त्यो एउटा मूर्ति त हो, एउटा नबोल्ने एउटा ढुङ्गा न हो, एउटा माटो न हो, एउटा कागजमा लेखेको न हो, एउटा रङ गरेको त हो हैन। तर त्यहाँ के छैन? जीवन छैन। म धेरै मूर्ख रहेछु त्यतिखेर, मलाई अहिले सम्झिँदा कति मूर्ख रहेछु म हैन, कति मूर्ख रहेछु। त्यस्तो काम गरेर म त्यत्रो वर्ष बिमारी भएको रहेछु, मलाई त्यस्तो रोग लागेको रहेछ भनेर म पछि छ्याङ्गै भएँ। जब मैले यसुमा आएँ अनि बाइबल पढ्दै लगेँ, अनि म उति नै छ्याङ्गै स्पष्ट हुँदै गएँ, म उति नै क्लियर हुँदै गएँ म हैन। ती मेरो पापहरूबाट, ती मेरो खराबी कुराबाट अलग हुँदै गएँ म, अलग हुँदै गएँ। अलग हुन चाहेँ मैले, चाहेँ, भित्र इच्छाले चाहेँ म, यसलाई छोड्छु छोड्छु, यो कुरा राम्रो हुँदैन, यसलाई त्याग्छु त्याग्छु, यस्तो मलाई भित्र आउने मलाई, यो मलाई मनपर्ने कुरा हो, मैले खानुपर्छ, मैले लाउनुपर्छ, मैले गर्नुपर्छ, अह मलाई त्यस्तो कहिले पनि लाग्दैन। प्रभुलाई महिमा हुँदैन, यो त्याग्छु त्याग्छु, यसलाई छोड्छु छोड्छु, मलाई भित्रबाट आउँछ है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र यहाँ अन्तिममा 21मा भनेको छ, साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख अरे। आमेन। हामी सानो बालकहरू हैन, हामी कोही पनि परिपक्व छैनौँ, हामी कोही पनि जान्ने बुझ्ने छैनौँ। प्रभुको वचन हामी जानेर बुझेर कहिले पनि सकिँदैन है। संसारको पढाइ सकिन्छ, सबै कुरा सकिन्छ, तर प्रभुको वचन बुझ्न कहिले सकिँदैन, काम कहिले सकिँदैन। जुन हाम्रो शरीर शेष हुन्छ त्यो दिन मात्रै सकिएला। जति प्रभु काम गर्दै गयो झन् बाँकी, झन् बाँकी, झन् बाँकी, बुझ्दै लगो झन् बुझ्नु त बाँकी डल्लै, केही पनि बुझेकै छैन, बाँकीको बाँकी। म यसरी देख्छु दर्शनमा, मलाई यसरी लाग्छ मैले केही गरेको छुइनँ अहिलेसम्म, त्यस्तो लाग्छ एउटा। अनि केही बुझेको छुइनँ, अझै धेरै बुझ्नु छ प्रभुसँग जस्तो मलाई लाग्छ हैन। त्यो हृदयले मलाई जहिले पनि मलाई बेकुल बनाइरहेको हुन्छ हैन, किनकि बाँकी उहाँको काम हैन। त्यसले गर्दाखेरि परमेश्वर जीवन चाहिँ बालकहरू जस्तो, बालकले के गर्छ, नजान नबुझी गर्छ, उसले के गर्छ, नम्र हुन्छ। आज हामी त्यस्तै बन्न सक्यौँ प्रभुको जनहरू पनि। आज प्रभुलाई विश्वास नगर्नु पनि मूर्ति पूजाहरू हो बाट अलग बस भन्नुभयो। र प्रभुलाई विश्वास गरेर पनि हामीले उहाँको आज्ञामा नहिँड्नु, उहाँको वचनलाई पालन नगर्नु, उहाँको नियम कानुनमा नबस्नु पनि एउटा मूर्ति पूजा जस्तै हो मलाई लाग्छ हैन। प्रार्थना नगर्नु, उहाँको महिमा नगर्नु, आराधना नगर्नु, सुसमाचार प्रचार नगर्नु, अनि उपवास नबस्नु, बाइबल अध्ययन धेरै कुराहरू छ, भन्दै लगो भने धेरै छ, समय धेरै जान्छ। तर ती कुराहरू जुन कुरा गर्नु भनेर परमेश्वरले हामीलाई अराउनु भएको कुरा नगर्नु पनि मूर्ति पूजा हो। एउटा घन्टी बजाएर एउटा अक्षता छरे जस्तो लाग्छ मलाई हैन। तर त्यो कुराबाट हामी के गर्नुभएको छ, परमेश्वरले हामीलाई अलग गर्नुभएको छ। अब अलग भएको व्यक्तिले के गर्छ, उहाँकै काम सेवा गर्नुपर्छ, उहाँकै प्रशंसा महिमा गर्नुपर्छ, उहाँकै सन्देश प्रचार गर्नुपर्छ। म भन्छु नि, मरियमको गवाही होइन नि, तर येशूको गवाही यहाँ भन्नुभयो नि, गवाही चाहिँ यही हो कि परमेश्वरको पुत्र चाहिँ अनन्त जीवन छ। येशूबाट चाहिँ हामीले गवाही दिनुपर्छ र एउटा हाम्रो जीवनको गवाही, प्रभु नपाउँदा गवाही, त्यसले चाहिँ हामीलाई जीवन एकदम के ल्याउँछ, छुटकारा ल्याउँदछ है। र परमेश्वरलाई धन्यवाद। आजको वचनलाई म जीवित वचन यहीँ राख्नेछु। आजको शीर्षकमा लेखेको छ परमेश्वर पुत्रमाथि विश्वास। यो विश्वासको एउटा आधारमा हामी हिँड्न सकौँ, जिउन सकौँ। हामी निरन्तर प्रार्थनामा छौँ है। परमेश्वरले अब 20 दिनमा चाहिँ के आशिषहरू प्रभुले बाँड भन्नुहुन्छ भने हामी 20 दिनमा चाहिँ हामी के पाएका आशिष हामी बाँड्नेछौँ। तपाईँहरू भोइस गर्न सक्नुहुन्छ, भोइस गर्नुहोस्। अनि तपाईँको के भइरहेछ जीवनमा भोइस गरेर पठाउनुहोस्। तपाईँहरूले म भोइसमा रिप्लाई गर्नेछु, हामी प्रार्थना गर्ने राखेका छौँ है। परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन बोल्दै लाँदा गल्ती भएको खण्डमा परमप्रभुले मलाई क्षमा गर्नुभएको होस् र सुन्ने सुनाउने दितफरलाई नै परमप्रभुले प्रशस्त आशिष, छुटकारा, चङ्गाई, आत्माको वृद्धि र उन्नति उहाँले दिनुभएको छ हाम्रो जीवनमा। आमेन। सारा देश संसार परिवारमा नै उहाँको महान कामहरू हुन सकेको होस् होइन। आउने चुनावहरू, आउने गर्नुपर्ने सेवाकाईहरू, यी सबै कोरोना भाइरस जति पनि अहिले भइरहेको छ, परमप्रभुले त्यहाँ साथ दिनुभएको होस्। हाम्रो प्रार्थनाद्वारा र हरेकको असल जीवनद्वारा चाहिँ आज हरेक मान्छेले गरेको भक्तिद्वारा चाहिँ मान्छेहरूको जीवनमा एकदम आशिष र जीवन बगेर आएको होस्, शान्ति बगेर आएको होस्। आमेन। हुन्छ, प्रभुको जीवित वचनलाई म यहीँ राख्नेछु। सबैलाई फेरि पनि जय मसीह छ। परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको होस् है। जति लाइभमा आइदिनु भयो, वचनको अवधिभरिमा बसेर सुनिदिनु भयो, धेरै धन्यवाद। प्रभु वचन आज हामीसँग बोल्नु भएको छ, यो वचन चाहिँ हामी जिउन सकौँ। हस् त, परमेश्वरले सदा सर्वदा हामीलाई यसरी नै डोराउनु भएको छ। आमेन।